नमस्कार। आज म यो भिडियोमा चाहिँ गृहस्थी जीवनमा बसेर पनि आध्यात्मिक उन्नति कसरी गर्न सकिन्छ भन्ने विषयमा बोल्न गइरहेको छु। जीवन गृहस्थी छ, श्रीमती बिहा गरेको छ, छोराछोरी छन्, मातापिता छन्, हाम्रो सबै आफ्नो उत्तरदायित्व हुन्छ, जिम्मेवार हुन्छ। अब योलाई हामीले कसरी आध्यात्मिक रूपमा ढाल्न सक्छौँ भन्ने कुरा चाहिँ त्यो विषयमा बोल्न गइरहेको छु। कतिपय साधकहरू चाहिँ अब विवाह गरेको छ तर श्रीमतीलाई छोडिदिने, बाबाआमालाई छोडिदिने, सन्तानलाई छोडिदिने अनि सन्यासी भएर साधु भएर मन्दिरमा गएर तपस्या गर्ने, जङ्गलमा जाने तपस्या गर्ने, भगवान् गौतम बुद्धले लिएको जस्तो लिने, यस्तो धेरै कुराहरू छन् है, गर्छन्। तर मेरो बुझाइमा चाहिँ के हो भने त्यसो गर्नु हुँदैन। त्यसो गर्नु भनेको महापाप हो। तपाईँले त्यसो गर्नुभयो भने तपाईँले आफ्नो आध्यात्मिक उन्नति कहिले पनि प्राप्त गर्न सक्नुहुन्न। किनभने त्यो तपाईँले आफ्नो उत्तरदायित्वबाट भाग्नुभयो। अध्यात्म भनेको उत्तरदायित्वबाट भाग्नु होइन कि अझ ठुलो उत्तरदायित्व लिनु हो। तपाईँले सानै उत्तरदायित्व छोड्नुभयो भने ठुलो उत्तरदायित्व तपाईँबाट हुन सम्भवै छैन। तपाईँले श्रीमतीबाटै तपाईँको अध्यात्ममा खतरा भयो भने तपाईँको त्यो अध्यात्म होइन है। तपाईँको मातापिताबाट तपाईँको अध्यात्ममा खतरा भयो भने त्यो अध्यात्म होइन। तपाईँको सन्तानबाट तपाईँको अध्यात्ममा खतरा भयो भने त्यो अध्यात्म होइन कि त्यो तपाईँको बुझिरहेको कुरा अध्यात्म होइन। अध्यात्म भनेको नितान्त तपाईँको व्यक्तिगत कुरा हो। तपाईँ हजारौँको भिडमा बसेर पनि एक्लो हुन सक्नुहुन्छ कि त्यो तपाईँको चोइस हो। तपाईँ जङ्गलमा बसेर पनि हजारौँसँग बस्न सक्नुहुन्छ कि तपाईँ जङ्गलमा तपस्या गर्न बसेर पनि आफ्नो कलेज, स्कुल अथवा बजारमा काममा सँगै काम गरेका साथीहरूलाई सम्झेर आफू विचलित बन्न पनि सक्नुहुन्छ होइन। त्यतिखेर देखिएका स्त्रीहरूलाई सम्झेर तपाईँ आफू मानसिक रूपमा प्रताडित पनि बन्न सक्नुहुन्छ। श्रीमती छोडेर जङ्गल गएर तपस्या गर्नेहरूको धेरैको समस्या चाहिँ यो हुन्छ, यो एउटा हुन्छ। त्यस कारणले गर्दा पहिला आफैबाट भित्रैबाट त्यागेर जुन जुन कुरा त्याग्नुपर्ने हो आफ्नो मनभित्रबाट त्यागेर हिँड्ने हो है। यसमा फेरि एउटा कुरा छ, तपाईँलाई मातापिताले त्यागिदिए, अब तपाईँ बन्धनमुक्त हो। बुझ्नुहोस्, अलिकति ध्यान दिएर सुन्नुहोस् है। तपाईँले मातापिता त्याग्नुभयो, यो बन्धनमुक्त होइन, यो समस्या हो। तपाईँलाई मातापिताले त्यागिदिए, यो बन्धनमुक्त हो। अब तपाईँलाई कुनै पाप लाग्दैन, कुनै कर काप छैन। तपाईँलाई श्रीमतीले छोडिदिन्, अब तपाईँलाई पाप लाग्दैन है। अब तपाईँलाई छोराछोरीले छोडिदिए, अब तपाईँलाई पाप लाग्दैन, तपाईँ जता गए पनि ठिक छ। तर कसैले छोडेका छैनन्, सबै तपाईँप्रति आश्रित छन्। उनीहरूको लालन पोषणको लागि, उनीहरूको भरण पोषणको लागि, उनीहरूको जीवन निर्वाहको लागि तपाईँप्रति आश्रित छन्। अब तपाईँ आफ्नो आध्यात्मिक उन्नति भन्दै मन्दिर खोज्दै जङ्गल जङ्गल भौतारिनु भयो भने यसले चाहिँ तपाईँको आध्यात्मिक उन्नतिमा बाधा पुर्याउँछ। किनभने ती मातापिता पनि परमात्माकै स्वरूप हुन् है। तपाईँको श्रीमती पनि परमात्माकै स्वरूप हो, तपाईँको छोराछोरी पनि परमात्माकै स्वरूप हुन्। जो तपाईँसँग अहिले आश्रित छन् ती पनि परमात्माकै स्वरूप हुन्। जति पनि तपाईँलाई काम लगाइरहेछन् ती पनि परमात्माकै स्वरूप हुन्। तपाईँलाई काम लाउने पनि परमात्मै हो, तपाईँबाट काम लिने पनि परमात्मै हो, तपाईँलाई खुवाउने पनि परमात्मै हो, तपाईँबाट खाने पनि परमात्मै हो। त्यस कारणले गर्दाखेरि तपाईँ यो परमात्मालाई धोका दिएर, यो परमात्माले दिएको उत्तरदायित्व त्यागेर तपाईँले परमात्मा प्राप्त गर्नै सक्नुहुन्न। तर यो परमात्माले तपाईँलाई छोडिदियो है, मातापिताले तपाईँलाई आजदेखि तँलाई हामीले त्यागिदियौँ, अथवा त हामीसँग कहिले नबोल, त हामीबाट टाढा जा, त हामीलाई चाहिएनस् भन्ने जस्ता शब्द तपाईँप्रति प्रयोग भएको छ भने हुनसक्छ कि त्यो दैवीय रूपमा भगवानको परमात्माको प्रेरणाद्वारा उनीहरूको मुखबाट निस्कियो। निस्किसके पछाडि अब तपाईँ दोषमुक्त रहनुभयो, तपाईँलाई दोष लाग्दैन। अब त्यस्तो वचन कहिले पनि निस्किएको छैन भने अब तपाईँले त्यहाँबाट मुक्त पाउन सक्नुहुन्न। किनभने यो संसारमा बोलेको वचनको मूल्य चाहिँ धेरै ठुलो हुन्छ। परमात्मासँग विशिष्ट रूपमा चाहिँ व्यक्ति भनेको परमात्मा हुन्, संसार भनेको पनि परमात्मै हो कि परमात्माकै यो विभिन्न रूपमा लीला रचिरहेको, बेग्ला बेग्लै रूप धारण गरेर लीला रचिरहेको। त्यस कारणले गर्दाखेरि अब यहाँ एउटा परमात्माको एउटा रूपलाई त्यागेर अर्को रूप तपाईँले प्राप्त गर्न सक्नुहुन्न कि सक्नु नै हुन्न है। जस्तो प्राचीन कालमा उदाहरण हेर्ने हो भने विभीषणलाई, महाराज विभीषणलाई रावणले त्यागेको कारणले गर्दाखेरि उनले लङ्का छोडेर भगवान श्री रामसँग जान पाए हैन। त्यहाँ वास्तवमा रामकै प्रेरणाद्वारा चाहिँ विभीषण रावणद्वारा त्यागिँदै थियो। यदि विभीषणलाई रावणले त्यागेको थिएन भने विभीषणलाई रामले मार्नुपर्ने हुन्थ्यो कि फेरि, किनभने रावणको भाइ भएको कारणले गर्दा रावणले सेनापति बनाएर युद्धमा पठाइदिन्थ्यो। जसरी कुम्भकर्ण मर्यो, कुम्भकर्ण पनि ज्ञानी थियो, कुम्भकर्णले पनि रावणको सीताहरणको विषयमा विरोध गरेको थियो, अनुचित कार्य भनेको थियो, तर भातृधर्मको आधारमा उसको बलि चढ्नु पर्यो। त्यस्तै विभीषण पनि मर्थ्यो, तर विभीषण बाँच्नुको कारण चाहिँ रावणले उसलाई उसको त्याग गरेको कारणले गर्दाखेरि है। त्यही भएर तपाईँहरू सूक्ष्म रूपमा हेर्नुहोस्, जसले तपाईँलाई त्याग्छ तिनीहरूले तपाईँलाई परमात्माको नजिक पुर्याइरहेको हो। यहाँ दुखी हुनुपर्ने, पीडित हुनुपर्ने यो चाहिँ तपाईँको भ्रम हो, मूर्खता हो। त्यसो होइन। तपाईँलाई बाबुआमाले त्याग्यो भने तपाईँ अब परमात्माको अझ नजिक पुग्नुभयो। श्रीमतीले त्यागिन् भने तपाईँ अझ नजिक पुग्नुभयो। छोराछोरीले त्याग्यो भने तपाईँ अझ नजिक पुग्नुभयो। तपाईँप्रति थुपारिएको बोझ परमात्माले झिक्दैछन्, झिक्दैछन्, ताकि तपाईँ पूर्ण रूपमा निष्बोझ भएर परमात्माको ध्यानमा तपस्यामा लीन रहन सक्नुहोस् भनेर हो। त्यस कारणले गर्दाखेरि जति पनि समस्याहरू आउँछन्, तपाईँबाट जति पनि कुराहरू जान्छन्, तपाईँको सम्पत्ति गयो हैन, परमात्माले खोसिदिए, ठिक छ, अब त्यसको चिन्ता गर्नु परेन है। तपाईँसँग एउटा धेरै बाख्राहरू थिए, बाख्राहरू सबै मरे, रुनुपर्ने कारणै छैन, अब तिनीहरूलाई सेवा गर्नुपर्ने आवश्यकता छैन, गए, ठिक छ है, छन्, ठिक छ, तिनीहरूको सेवा गर्ने मौका पाइयो। परमात्मा बाख्राको रूपमा आए, तिनीहरूको सेवा गरेर बस्छ, त्यो पनि ठिकै छ। गाईको रूपमा आए, तिनको सेवा गरेर बस्छ, ठिक छ। मातापिताको रूपमा आए, तिनको सेवा गरेर बस्छ, ठिक छ। अब मातापिता गए, अब पिर नगर, उनीहरूको समय सकियो, गयो, उनीहरूको तर्फबाट तिम्रो जीवन हेर्दै नहेर, तिमी आफ्नो जीवन हेर, 100% आफ्नो जीवन हेर, आफ्नो उत्तरदायित्व हेर, आफ्नो कर्तव्य हेर र सूक्ष्म रूपमा हेर। कसैले त्यागेको छ भने त्यो परमात्माले दिएको सङ्केतलाई महसुस गर, बुझ, त्यहाँ रुने, कराउने, चिच्याउने नगर। परमात्माले हामीले बोल्ने भाषा बोल्दैन, परमात्माले थप्पडको भाषा बोल्छ, झापडको भाषा बोल्छ। हामीलाई सुरुमा पीडादायी लाग्छ, तर त्यो पीडादायी होइन, प्रेरणादायी हो, प्रेरणादायी भन्नुपर्छ। हो, यस्तो यस्तो कुराहरू जब तपाईँको मनमा आउन थाल्छ, अब बुझ्नुहोस् तपाईँ आध्यात्मिक बाटोमा हुनुहुन्छ है। तपाईँलाई अब कसैले दुःख दिन सक्दैन, किनकि जसले पनि दुःख दिन्छ तपाईँ त्यो दुःखबाट त मुक्त भन्नुभयो नि, होइन त? अब तपाईँको मातापिताले तपाईँको त्यागिदियो भने त तपाईँलाई त राम्रो भयो, तर अब अहिलेको समयमा बुढेसकालमा उनीहरूलाई सेवा चाहिने समयमा कसैले त्याग्छ भने तपाईँप्रति गरेको त्यो भयङ्कर ठुलो उद्धार हो। अब शास्त्रको आधारमा अथवा पुरानो कुराहरू हेर्ने हो भने त मातापितालाई चार धाम घुमाउनु पर्ने, उनीहरूको मोक्षको बाटो कसरी खुल्छ भन्ने विषयमा, त्यो विषयमा उनीहरूलाई अवगत गराउनु पर्ने, वैराग्यप्रति आकर्षित गराउनु पर्ने, जीवन मुक्त कसरी बनाउने भन्ने विषयमा अवगत गराउनु पर्ने, विभिन्न किसिमका शक्तिशाली शक्तिपीठहरूमा, शिवालयहरूमा, भगवान श्रीकृष्णका मन्दिरहरूमा, रामका मन्दिरहरूमा, धामहरूमा लगेर उनीहरू पुण्य आर्जन गराउनु पर्ने, शक्तिहरूबाट उनीहरूलाई आध्यात्मिक शक्तिबाट सुसज्जित गर्नुपर्ने सन्तानको कर्तव्य हुन्छ। त्यो कर्तव्यबाट कोही पनि मुक्त हुन पाउँदैन। तर उनीहरूले त्यागिदिए, त हामीसँग कहिल्यै नबोल अब, त हामीलाई अब कहिल्यै चाहिनस्, त हामीसँग अब कहिल्यै नआइज, यस्ता शब्द मात्रै पनि प्रयोग गरेको छ भने तपाईँ मुक्त हो। किनभने मातापिताको बोली भनेको भगवानको बोली हो। कतिखेर त्यो आदेश दिन्छ त्यसैलाई कुर्नुहोस्। रिसको रूपमा भने पनि, खुसीको रूपमा भने पनि, जे रूपमा भने पनि अब तपाईँ मुक्त हुनुभयो क्या त्यहाँबाट। त्यो मुक्त भइसकेपछि भावनामा तपाईँ अझै पनि रमलिन सक्नुहुन्छ। ए, मेरा बुवाले रिसामा भनेको हो, मेरो आमाले रिसामा भन्नुभएको हो, त्यसो होइन, उहाँहरूले मलाई त्याग्नु भएको होइन। ईश्वरले बारम्बार बारम्बार भन्दैन, एकचोटि मात्रै सङ्केत दिने हो। ज्ञानीले एकचोटिमै बुझ्छ, अज्ञानी बारम्बार रुन्छ। एउटै कुरामा बारम्बार जो रुन्छ त्यो अज्ञानी हुन्छ। जसले एउटै कुरालाई ठ्याक्कै बुझेर आफ्नो बाटो लिएर हिँड्छ त्यो ज्ञानी हो। त्यस कारणले ज्ञानीको जस्तो व्यवहार गर्नुहोस्। तपाईँबाट केही कुरा गयो भने नमस्कार गर्नुहोस्, आउँदाखेरि नमस्कार गर्नु होइन, आउनु भनेको त बोझ हो। अब त्यसको तपाईँले संरक्षण गर्नुपर्छ, सेवा गर्नुपर्छ, हिफाजत गर्नुपर्छ। तपाईँसँग धेरै सम्पत्ति आयो भने त्यसको सुरक्षा गर्नुपर्छ। अब त्यसलाई त्यो किसिमको, त्यसले तपाईँको मानसिक ठाउँमा चाहिँ, मानसिक जीवनमा चाहिँ स्पेस लिन्छ के, ठाउँ लिइदिन्छ। सम्पत्ति कसरी व्यवस्थापन गर्ने है। अब तपाईँलाई लाग्छ कि यो सम्पत्ति भयो भने म मिठो खान पाउँछु, भविष्यमा राम्रो गर्न सक्छु। तपाईँ भविष्यमा जिउन सक्नुहुन्न कि कहिले पनि, तपाईँ वर्तमानमै जिउनुपर्छ। भविष्य त तपाईँले आश गर्न सक्नुहुन्छ कि म निरोगी बनाऊँ, म स्वस्थ बनाऊँ, मलाई कुनै पनि किसिमको रोग नलागोस्। के थाहा भोलि तपाईँलाई प्रेसरले हानेर टाउको उडाइदिन सक्छ, सडकमा लडिरहेको अवस्थामा कसैले हस्पिटल आउँदाखेरि मृत घोषणा गरिदिन सक्छ, होइन? हिँड्दा हिँड्दै बाटोमा कुनै दुर्घटनावश तपाईँको देहावसान हुनसक्छ, तपाईँले शरीर छोड्नुपर्ने अवस्था हुनसक्छ। हजारौँ कारण छन् शरीर छोडेर जाने। यो शरीर प्राप्त गर्ने एउटै मात्रै बाटो छ, तर शरीर छोड्ने हजारौँ लाखौँ कारण छन्, लाखौँ बाटा छन्। यस्तो अनिश्चित छ जाने कुरा, जाने बाटो, जाने तरिका। यस्तो ठाउँमा तपाईँ निश्चित भविष्य खोज्दै हिँड्दै हुनुहुन्छ। यो तपाईँको सबभन्दा ठुलो मूर्खाइ हो, सबभन्दा ठुलो कमजोरी नै यही हो। तपाईँ यस्तो अनिश्चित ठाउँमा निश्चितता खोज्दै हुनुहुन्छ कि कसरी म चाहिँ निश्चित हुँ कि मेरो घर भयो, अब म सुरक्षित छु, मेरो छोराछोरी भयो, अब म ढुक्क छु, अब म 20 वर्ष म मर्नु हुँदैन। त्यस्तो होइन। तपाईँ आशा गर्नुहोस्, भोलि नै तपाईँको देहावसान हो। हुँदैन, परमात्माको खेल छ, नमस्कार गर्नुहोस्। कति छ प्रभु, ठिकै छ, म तपाईँको सेवक छु। परमात्मा आकाशमा बसेर तपाईँलाई शासन गरेको छैन, परमात्मा तपाईँ भित्र बसेर तपाईँलाई शासित गर्दैछ। अर्काको पनि भित्र बसेर तपाईँबाट अनुशासन कसो तपाईँबाट परीक्षा लिँदैछ। त्यही भएर कहिले ऊ बिरामीको रूपमा तपाईँको अगाडि आउँछ, कहिले बाउको रूपमा अगाडि आउँछ, कहिले आमाको रूपमा अगाडि आउँछ, कहिले शत्रुको रूपमा अगाडि आउँछ, कहिले जनावरको रूपमा अगाडि आउँछ। तपाईँ कसरी जानुहुन्छ त्यो परीक्षामा हामी हजारौँचोटि फेल भइरहेछौँ, लाखौँचोटि फेल भइरहेछौँ। क्रोध नगर्नु पर्ने ठाउँमा क्रोध गरिरहेका छौँ, लोभ नगर्नु पर्ने ठाउँमा लोभ गरिरहेछौँ, मोह नगर्नु पर्ने ठाउँमा मोह गरिरहेका छौँ। यो हामी फेल भइरहेको हो, बारम्बार फेल भइरहेको हो। पास हुने दिशा भनेको चाहिँ अब त्याग्दाखेरि आनन्दित हुन सिक्नुभयो भने अब तपाईँ पास हुनुभयो। तर परमात्माले दिएको जिम्मेवारी त्याग फेरि सबभन्दा ठुलो समस्या, त्याग्न मिल्दैन त्यो। तपाईँले त्यो त्याग्नै मिल्दैन है। मैले अघि तपाईँलाई भने जस्तो कुराहरू, म गृहस्थी जीवन अब सर्लाक्क छोडेर जान्छु भन्नु भने अब त ठुलो पाप हो। अब यस्तो अवस्थामा हामीले आध्यात्मिक साधनालाई कसरी अगाडि बढाउन सक्छौँ भन्दाखेरि चाहिँ तपाईँले कर्म योगा गर्नुपर्छ कि कर्मलाई योगाको रूपमा हेर्नुपर्छ। जे आउँछ भगवानको आशीर्वाद हो, जे जान्छ भगवानको कृपा हो है। अलिकति ध्यान दिएर सुन्नुहोस् है, जे आउँछ भगवानको आशीर्वाद हो, जे जान्छ भगवानको कृपा हो। भगवानको कृपाले मेरो सम्पत्ति गयो, ठिक छ। भगवानको कृपाले मेरो बुढी पहिला गई, त्यो पनि ठिक छ। भगवानको कृपाले मबाट मेरा मातापिता गए, त्यो पनि ठिक छ। भगवानको कृपाले मेरो व्यवसायहरू डुब्यो, त्यो पनि ठिक छ, हैन। तर भगवानको आशीर्वादले अब मलाई गौ सेवाको अवसर मिल्यो है। भगवानको आशीर्वादले अब मलाई पत्नी सेवाको अवसर मिल्यो। भगवानको आशीर्वादले मातापिताको सेवा मिल्यो। भगवानको आशीर्वादले जनकल्याणको लागि सेवा गर्ने ठाउँ मिल्यो। भगवानको आशीर्वादले मैले आज यस्तो गर्न पाएँ, लोक कल्याणको लागि, जीव कल्याणको लागि, संसारमा भएको चराचर जगत उद्धारको लागि मैले यो कर्म गर्न पाएँ। यो भाव हृदयमा आउनुपर्छ, तब मात्रै तपाईँको कर्म योगा हुन्छ। कर्म योगा भनेको के हो? निष्काम भनेको यो हो। निष्काम भनेको उत्तरदायित्वलाई छोडेर भाग्ने, यो निष्काम हुँदै होइन। अब मैले यसो गर्दा यस्तो हुन्छ भन्ने कुरो सामान्य ज्ञानबाट भाग्ने, यो पनि निष्काम होइन। निष्काम भनेको तपाईँको मोह, तपाईँको क्रोध, तपाईँको लोभ, यी जति पनि कुरा छन् यी कुराबाट तपाईँ छुट्नुभयो। मैले तपाईँलाई पनि भने, जे कुरा आउँछ भगवानको आशीर्वाद, जे कुरा जान्छ भगवानको कृपा। अब तपाईँ ठाउँमा पुग्नुभयो। यो ठाउँमा तपाईँले तपाईँको एउटा आराध्य देव छान्नुहोस्, भगवान शिवजी, राम, कृष्ण, हनुमान, माता भगवती, जसलाई छाने पनि हुन्छ। एउटा छान्नुहोस् र उसको नाम स्वरूपको बारम्बार स्मरण गरिरहनुहोस्, स्मरण गरिरहनुहोस्। हे परमात्मा, हे भगवान, हे परमेश्वर। किन मैले यी नाम भने भन्दा उहाँहरू चाहिँ एकदमै हामीले भने जस्तो आध्यात्मिक रूपमा चाहिँ एकदमै उच्च बिन्दुमा पुगेको परमेश्वरहरू हो, परमात्माहरू हो, अति उत्तम हो। भगवान रामको जस्तो शालीनता, त्याग, तपस्या बिरलै मान्छेले गर्न सक्छ। भगवान श्रीकृष्णको जस्तो डाइनामिजम, हरेक मोमेन्ट मोमेन्टमा बाँच्नुपर्छ भन्ने कुरा सिकाउने कसैले सक्दैन। भगवान शिवजी जस्तो महाज्ञानी, महाध्यानी परमेश्वर भगवान कोही पनि छैन। भगवान हनुमान जस्तो भक्त शिरोमणि कोही पनि छैन। माता भगवती जस्तो संसारमा कोही छँदै छैन। त्यस कारणले गर्दाखेरि एकदमै आदर्श भएको उहाँहरूलाई हृदयमा राखेर नाम जप गरिरहेको, स्मरण जप गरिरहेको नि उहाँहरूको छाप, उहाँहरूको त्यो चाहिँ हाम्रो शरीरमा प्रिन्टेड भएर आउँछ कि। त्यस कारणले गर्दाखेरि तपाईँको यो कर्म त गयो, अब कस्तो खालको चाहिँ आकृति लिने त भन्दाखेरि ओ त्यसरी आफ्नो इष्ट देवताको जस्तो परमेश्वर लिने, गुरु भगवान, गुरु परमेश्वरलाई लिँदा पनि अति उत्तम हुन्छ। त्यो चाहिँ तपाईँले आफै चोइस गर्ने कुरा हो, आफै छान्नु होला। मैले आज तपाईँलाई कसरी गृहस्थी जीवनमा बसेर आध्यात्मिक रूपमा कसरी हामी अघि बढ्न सक्छौँ भन्ने कुरामा यो कर्मयोगलाई सँग जोडेर बनाएको भिडियो हो। यो कर्मयोग भनेको चाहिँ यही हो। किनभने तपाईँले अब मैले यो व्यापारबाट कति नाफा कमाउँछु भनेर सोच्नुभयो भने यो तपाईँको कर्मयोग नभएर यो चाहिँ कर्म बन्धन बन्दै जान्छ कि है। मैले मेरो श्रीमतीबाट कति फाइदा लिन सक्छु भनेर सोच्नुभयो भने यो तपाईँको बन्धन भयो कि। मैले मेरा मातापितालाई सेवा गरे बापत कति सम्पत्ति पाउँछु अथवा कति ऐस पाउँछु, कति कीर्ति पाउँछु भनेर सोच्नुभयो भने अब यो तपाईँको बन्धन भयो। मैले छोराछोरीलाई आज सेवा गरिरहेको छु, म बुढेसकाल भइसकेपछि यिनीहरूले मलाई के दिनुपर्छ भन्ने तपाईँले भाव राख्नुभयो भने अब यो तपाईँको बन्धन भयो। त्यस कारणले गर्दाखेरि यी परमेश्वरका स्वरूपहरू, जुन जुन स्वरूपहरूको मैले व्याख्या गरेँ, तिनीहरू चाहिँ गृहस्थी जीवनमा जीवनको एउटा अभिन्न अङ्ग भएर बसेका हुन्छन् है। त्यस कारणले गर्दाखेरि अब उनीहरूको चाहिँ भूमिका, उनीहरूले निभाइरहेको जुन कर्तव्य छ त्यसबाट चाहिँ तपाईँले आफ्नो कर्तव्य पनि पुरा हुने र आफ्नो योग पनि हुने, आफ्नो आध्यात्मिक उन्नति पनि हुने, आफ्नो विराट स्वरूपमा एकताबद्ध हुनको लागि प्रेरणा पनि दिने कर्म कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ आज मैले बताएको यो कर्मयोग अनुसार गर्न सक्नुहुन्छ तपाईँहरू। कर्मयोग भनेको कर्मबाट भाग्ने कुरा होइन। तपाईँ हिमालयभित्र गए पनि, जङ्गलभित्र गए पनि, एकान्तमा बसे पनि अथवा हजारौँको बिचमा बसे पनि तपाईँको भाव कस्तो छ कर्म गर्ने बेलामा, त्यसले चाहिँ त्यो कर्मको भविष्य निर्धारण गर्छ। एउटै छुरी बोकेको मान्छेले प्राण पनि लिन्छ, एउटै छुरी बोकेको मान्छेले अपरेसन गरेर प्राण बचाउँछ पनि। त्यस कारणले गर्दाखेरि छुरी बोकेको मान्छे खराब होइन, छुरी बोकेको मान्छेको सोच कस्तो छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। यो चाहिँ मैले तपाईँलाई कर्म र ज्ञानसँग जोडिएको कुरा गरेँ अलिकति। तपाईँको यो कस्तो खालको ज्ञान, कस्तो खालको विचार, कस्तो खालको सोच तपाईँको हुन्छ, त्यही अनुसारको तपाईँको कर्म अगाडि आउँछ। अब यहाँ तपाईँले देख्नुभयो होला, यो भित्रबाट बाहिर आउने कुरा हो कि यो बाहिरबाट भित्र जाने कुरा होइन, भित्रबाट बाहिर आउने कुरा हो। जस्तो सोच छ त्यस्तै कर्म प्रस्फुटित हुन्छ।
म अर्को भिडियोमा भावनाबाट यो विचार कसरी आउँछ भन्नेतिर जाउँला। अहिले चाहिँ म यो ज्ञान योगाबाट चाहिँ कर्म योगामा भएको प्रभावको विषयमा मैले व्याख्या गरेको। यो तपाईँसँग ज्ञान छ भने मात्रै त्यो ज्ञानलाई प्रयोग गरेर त्यो व्यवहारिक रूपमा कर्मको रूपमा अगाडि आउन सक्छ। तपाईँसँग ज्ञान छैन भने, तपाईँसँग बुझाइ छैन भने, बुझ्नु भएको छैन भने तपाईँ मोह, माया, क्रोध, लोभ यिनीहरूको बहसमा तपाईँ जहिले पनि पर्नुहुन्छ। यो चाहिँ अज्ञानताको पराकाष्ठा हो। यो तपाईँको शरीरमा हर्मोन कसरी चल्छ भन्ने कुरा बुझ्नुभयो भने तपाईँले त्यसलाई कसरी चाहिँ आफ्नो अनुशासन अनुसार पाक पारेर त्यसलाई चलाउन सक्नुहुन्छ। यो हर्मोनलाई पनि कन्ट्रोल गर्न सक्छ मान्छेले। यो चाहिँ ज्ञानले सक्ने, यो चाहिँ ज्ञान योगाको कुरा हो, होइन? तपाईँलाई थाहा छ कि हाम्रो शरीरमा अब कस्तो कस्तो कुराहरू देख्दाखेरि कस्तो कस्तो हर्मोन उत्पन्न हुन्छ भन्ने कुरो तपाईँलाई ज्ञान छ भने त्यसलाई तपाईँले नियन्त्रण गर्न सक्नुहुन्छ। ज्ञान योगाको मुख्य प्रिन्सिपल भनेको जति धेरै तपाईँलाई थाहा छ त्यति सहज तरिकाले त्यसलाई तपाईँले नियन्त्रण गर्न सक्नुहुन्छ। जति तपाईँलाई थाहा छैन त्यति तपाईँ त्यसलाई नियन्त्रण गर्न सक्नुहुन्न। यो चाहिँ ज्ञान योगाको मुद्दा भयो। मैले आज यसमा धेरै ज्ञान योगाको विषयमा कुरा गरिनँ, म आज कर्म योगाको विषयमा लिइरहेको छु। निष्काम कर्म गर्नको लागि चाहिँ एकदमै सूक्ष्म तरिकाले हरेक कर्मलाई, हरेक पल पललाई, हरेक एक्सनलाई तपाईँले यो मेरो लागि छ कि यो चराचर जगतको लागि छ भनेर हेर्नुभयो भने ठ्याक्क फरक छुट्याउन सक्नुहुन्छ है त। आजको लागि मैले यति नै गरेँ। नमस्कार। जय श्री राम, जय हनुमान, जय गुरुभ्यो नमो नमः। ओम गुरुभ्यो नमो नमः। सद्गुरु।